विभिन्न कठिनाई र समस्याको बावजुद पनि निजी क्षेत्रबाट विद्युत उत्पादन सुरु गरेको 25 वर्षमा 2500 मेगावाट उत्पादन गर्न सफल सबै निजी प्रवर्धकहरूप्रति सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा भएको यो साधारण सभामा विशेष धन्यवाद दिन चाहन्छु। यो यात्रामा सहयोग, समन्वय, सहकार्य र सहजीकरण गर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरण लगायत सबै सरोकारवाला निकायहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। ऊर्जा उत्पादनको 113 वर्षको इतिहासमा 3200 मेगावाट उत्पादन क्षमता पुग्दा निजी क्षेत्रबाट यति धेरै उत्पादन हुनुमा यी सबै सरोकारवाला निकायहरूको भूमिका महत्त्वपूर्ण र स्मरणीय योग्य छ। 2057 सालमा निजी क्षेत्रबाट व्यापारिक रूपमा बिजुली उत्पादन सुरु गरेसँगै 2.5 दशकमा पाएको सफलताको कथासँगै सङ्घर्षका कथाहरू जोडिएका छन्। 2049 सालमा विद्युत ऐनले निजी क्षेत्रलाई प्रवेश खुला र 2055 सालमा विद्युत खरिद सम्झौताको व्यवस्था नभएको भए निजी क्षेत्रले यति धेरै उत्पादन सम्भव थिएन। यदि निजी क्षेत्र नआएको भए सायद अहिले पनि मुलुकको धेरै ग्रामीण क्षेत्रहरूमा अन्धकार हुन्थ्यो भने लोड सेडिङको चपेटामा सर्वसाधारणहरूले मुक्ति पाउने थिएनन्। सम्माननीय प्रधानमन्त्रीज्यू, कुनै पनि क्षेत्रको सफलताको पछाडि त्यसको पछाडि सरकारको मुख्य भूमिका हुन्छ। सरकारले निजी क्षेत्रलाई गरेको सहजीकरण र सहयोगबाट त्यो सफलता प्राप्त हुन्छ। नेपालमा निजी क्षेत्रले सरकारबाट त्यो सहयोग पाइरहेको छ। ऊर्जा उत्पादनमा निजी क्षेत्रले मारेको छलाङ पछाडि सरकारको समन्वय, सहकार्य र सहजीकरणसँगै धेरै अवसर, चुनौती र जोखिमका अनुभवहरू पनि छन्। यी अनुभवहरूबाट खारिएर आज निजी क्षेत्र स्वदेशी लगानीमै 500 मेगावाटसम्मका आयोजना बनाउन सक्षम भइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। सर्वप्रथम म प्रधानमन्त्री र प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको नेपाल सरकार ऊर्जा मन्त्रालयलाई विशेष धन्यवाद दिन चाहन्छु। ऊर्जा मार्फत मुलुकलाई समृद्धिको बाटोमा लैजानका लागि तपाईँकै कार्यकालमा गरेको सम्झौता र निर्णयहरू दूरगामी महत्त्व राख्ने खालका छन्। प्रधानमन्त्रीज्यूको कुशल नेतृत्व र छिमेकी मुलुकहरूसँगको समन्वयकारी भूमिकाका कारण भारतसँग भएको 10 वर्षभित्र 10,000 मेगावाट बिजुली निर्यात गर्ने र बङ्गलादेशसँग समेत नेपालका बिजुली बङ्गलादेश पुर्याउनको लागि पनि गर्नुभएको दीर्घकालीन सम्झौतालाई नेपालमा नेतृत्व गर्नुभएछ र यो नेपालको ऊर्जा क्षेत्रका लागि ऐतिहासिक र दूरगामी महत्त्व राख्ने खालको छ। यसका लागि सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। आज वार्षिक साधारण सभामा उभिएर ऊर्जा विकासको सफलताको कुरा गरिरहँदा निजी क्षेत्रका यस्ता उत्साहजनक अनुभवहरू मात्र छैनन्, हामीसँग केही तिता अनुभवहरू पनि छन्। ऊर्जा विकासको लागि प्राविधिक, आर्थिक र सामाजिक व्यवस्थापनका लागि धेरै जटिलताहरू पार गर्नुपरेको अवस्था छ। हामीले यो वर्षको साधारण सभाको नारा नै breaking barriers, promoting domestic investment अथवा अवरोधहरू हटाउँ, स्वदेशी लगानीलाई प्रवर्धन गरौँ भनेर हामीले नारा राखेका छौँ। र नेपाल सरकार हाम्रो अभिभावक, सहजकर्ता, समन्वयकर्ता, नीति निर्माता, नियमनकर्ता, प्रवर्धक लगायत अभिप्रेरित जगाउने मुख्य निकाय हो। सरकार नै नीतिका कारण आज हामी यस ठाउँमा उभिन सकेका छौँ। सरकारको प्रमुख व्यक्तित्व, अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू हामीसँग भएकाले हाम्रा केही समस्याहरू पनि भन्नै पर्ने लाग्छ। आजको यो साधारण सभामा हामीले भोगेका केही तिता मिठा सङ्घर्षका समस्या र चुनौती सबैका बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्दैछौँ। हुन त केही समय अगाडि अध्यादेशबाट थुप्रै ऐनहरू संशोधन भएका छन् र त्यसबाट पनि हामीलाई केही मात्रामा सहज भएको छ। त्यसको लागि विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र 10 वर्षमा 10,000 मेगावाट निर्यात गर्ने यो सुखद खबरपछि नेपाल सरकारले 28,500 मेगावाट 2035 सालसम्म उत्पादन गर्ने, त्यसमध्ये 13,500 मेगावाट नेपालभित्र खपत गर्ने र 15,000 मेगावाट एक्सपोर्ट गर्ने भन्ने लक्ष्य लिएको छ र यसलाई हाम्रो टोटल झन्डै झन्डै 61 खरब चाहिने अनुमान गरिएको छ। र यो 28,500 को मार्गचित्रभित्र हाम्रा थुप्रै समस्या र हामीले उठाइरहेका कुराहरू पनि त्यसभित्र छन् र यो अहिले क्याबिनेटको पूर्वाधार समितिमा पुगेको छ भन्ने हामीले सुनेको छौँ। आशा छ यसलाई चाँडोभन्दा चाँडो स्वीकृत गरेर ऊर्जा विकासको लागि अगाडि बढेर अहिले रोकिएका पिपिएहरू सबै खुला गरिदिनुहुन्छ भन्ने पनि विशेष अनुरोध गर्दछु। र हामीले समस्याका कुरा गर्दा हामीले गत वर्ष असार 1 गते बाढीले थुप्रै क्षति भएको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि निरीक्षण गर्नुभएको थियो र यसमा थुप्रै खालका राहतका कुराहरू पनि भएका थिए र हामीले भ्याट छुटको लागि ऊर्जा मन्त्रालय मार्फत हामीले चिठी लेखिसकेका थियौँ र ऊर्जा मन्त्रालयले विभिन्न मन्त्रालयहरूलाई समन्वय गरेर अर्थ मन्त्रालयमा पुगेको थियो। अर्थ मन्त्रालयले ऊर्जा मन्त्रालय, ऊर्जाले अर्थ गर्दा गर्दै दुईटा मन्त्रालयको बिचको विवादको कारणले गर्दा कसले क्याबिनेटमा लाने भन्ने अहिलेसम्म विवाद सुल्झिन सकेका छैन र यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो विवाद सुल्झाएर क्याबिनेटबाट यसको लाई चाहिँ कुनै न कुनै खालको राहतको सुविधा उपलब्ध गराउनुहुन्छ भन्ने आशा छ। र सबभन्दा ठुलो समस्या अहिले हामीले हाम्रो विराटनगर भन्सारमा एक महिनाभन्दा बढीदेखि 10वटाभन्दा बढी प्रोजेक्टको सामानहरू अड्किएको छ र अड्किनुको मुख्य कारण भनेको आयोजना तथा ठेकेदार कम्पनीहरूले सामान इम्पोर्ट गर्न पाउने भनेर आर्थिक ऐनमा लेखेको रहेछ, तर प्रबन्धक कम्पनी नलेखेको कारणले गर्दा तपाईँहरूले यो इम्पोर्ट गर्नै पाउनुहुन्न भनेर उहाँहरूले रोकिदिनु भएको छ। र हामीले माननीय मन्त्रीज्यूलाई पनि भन्यौँ, ऊर्जा मन्त्रीज्यूलाई पनि भन्यौँ, अर्थमन्त्रीज्यूलाई, श्रीमान सचिवज्यूहरूलाई र सम्बन्धित सबै निकायहरूलाई भन्दा पनि उहाँहरूले र अर्थमन्त्रीज्यूले निर्देशन दिँदा पनि उहाँहरूले सामान छोडिराख्नु भएको छैन। 2000 भन्दा बढी ट्रक छ, हामीले दिनकै लाखौँ चाहिँ हामीले ड्यामरेज तिर्नु परिरहेको अवस्था छ अहिले। र थुप्रै लामो समयदेखि झन्डै झन्डै साउनदेखि अहिलेसम्म सेभेनमा अध्यक्ष नभएको कारणले गर्दा हाम्रा थुप्रै फाइलहरू त्यहाँ अड्किएका छन् र अब ERC पनि खाली हुँदैछ। विद्युत नियमन आयोगमा पनि अब त्यो यसलाई प्रोसेस लामो भयो भने हाम्रा थुप्रै फाइलहरू अड्किन्छन् भन्ने कुरा जानकारी गराउँदछु। र यो अध्यक्ष नभए तापनि कार्यवाहक अध्यक्षले कार्य गर्ने गरी नियम फुकाइदिनु हुनलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। र हामीले यो वर्ष थुप्रै खालका समस्याहरू भोग्यौँ। यो ग्लोबल वार्मिङका कारणले गर्दाखेरि भने जति बिजुली हामीले उत्पादन गर्न सकेनौँ, थुप्रै विद्युत प्राधिकरणका प्रोजेक्टहरूमा पनि भने जति विद्युत उत्पादन गर्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि हामीले 10 मेगावाटसम्मका प्रोजेक्टलाई चाहिँ यो हाइड्रोलोजी पेनाल्टी नलिने नियम छ। त्यसैले गर्दाखेरि यो ग्लोबल वार्मिङ भनेको हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा भएको हुनाले गर्दा सम्पूर्ण प्रोजेक्टहरूलाई चाहिँ यो पेनाल्टी नलिदिने व्यवस्था पनि गर्नलाई निर्देशन दिइदिनु हुनलाई पनि विशेष अनुरोध गर्न चाहन्छु म। र हामीले गत वर्ष बर्खामा हाम्रा झन्डै झन्डै 300 मेगावाटभन्दा बढी बिजुली गएनन् ट्रान्समिसन लाइनका कारणले गर्दाखेरि र यसपालि झन् भयावह होला कि जस्तो देखिँदैछ। र एक्सप्लोसिभको त्यत्तिकै समस्या पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले पहिला भनेर केही यसको निकास निस्किएको थियो। अहिले 3 महिनाभन्दा बढीदेखि हाम्रा फाइलहरू इन्डियन एम्बेसीमा रोकिरहेका छन्। त्यसले गर्दा प्रोजेक्ट निकै ढिलो हुने देखिएको छ। यसमा ब्याङ्कहरूले पनि अब थुप्रै लगानीको लागि त्यति उत्सुकता देखाइरहेको छैन। बिमा कम्पनीले इन्सुरेन्स गर्छौँ तर इन्सुरेन्सको भुक्तानी नदिइरहेको कारण छ र अर्को रिन्यू गर्ने अहिले नगर्ने चलन आइसक्न थालेको छ। त्यसैले गर्दाखेरि वनका आफ्नै समस्याहरू छन्। वनले त झन् थुप्रै साथीहरूलाई पक्राउ पुर्जी जारी गर्न थालेको छ। थुप्रै साथीहरू हाम्रा साथीहरू भागेर हिँड्न थाल्नु भएको छ, कोही कोही अदालतमा मुद्दा हाल्न थाल्नु भएको छ पक्राउ नगरिदिनुहोस् भन्ने खालको। त्यसैले गर्दा यी थुप्रै काबु बाहिरका परिस्थितिहरू पनि छन् हामीसँग। त्यसले हामीले माननीय ऊर्जा मन्त्रीज्यूलाई पनि हामीले अनुरोध गरिसकेका छौँ र विद्युत प्राधिकरणलाई पनि अनुरोध गरेका छौँ। कतिपय काबु बाहिरका परिस्थितिले गर्दा हामीले हाम्रा प्रोजेक्टहरू समयमा बनाउन सकेका छैनौँ। त्यसैले गर्दा फ्ल्याटमा सम्पूर्ण प्रोजेक्टहरूलाई 2 वर्षको लागि RCOD थपिदिनुहोस् भनेर अनुरोध गरेका छौँ र त्यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो निर्देशन दिनु हुनको लागि विशेष अनुरोध पनि गर्दछु। र हामीले अहिले राज्यलाई कर तिर्दै आएका छौँ र अहिले स्थानीयहरूले छुट्टै कर माग्न थालेका छन्, प्रदेशले छुट्टै कर तिर्न माग्न खोज्दैछन्। हाम्रा इन्कम फिक्स छ तर खर्चहरू बढिरहेका छन्। त्यसले गर्दाखेरि स्थानीय हामीले अर्थ मन्त्रालयमा पनि कुरा गरेका थियौँ र यो कर लिन पाइँदैन भनेर भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि स्थानीय निकायहरूलाई पनि पत्रचार गर्ने निर्देशन गरिदिनुपर्छ भन्ने लाग्छ। र यो हामीले अहिले विद्युत विधेयकको निकै ठुलो कुरा भइरहेको छ र हामी विद्युत विधेयक चाँडोभन्दा चाँडो पास होस् भनेर लागिरहेका छौँ। तर त्यहाँ केही बुँदाहरू चाहिँ लगानी मैत्री नभएको हुनाले गर्दा निजी प्रवर्धकहरूलाई पनि र लोकल स्वदेशी प्रवर्धकहरूलाई पनि माथि उकास्ने खालका बुँदाहरू राखेर यसलाई पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा पूर्वाधार समितिका माननीय अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँलाई पनि हामीले धेरै पटक हामीले लेखेर दिइसकेका छौँ र माननीय सदस्यज्यूहरू पनि हुनुहुन्छ। यसलाई विशेष अनुरोध पनि गर्दछु मैले यसमा। र हामीले यी सबै कुराहरूलाई कतिपय कुराहरूलाई बजेटमा राखेर पनि जान सकिन्छ र अहिले हामीले केही बुँदाहरू बजेटमा राखिदिनु हुनलाई पनि विशेष अनुरोध गर्दैछु। अहिले 61 खरबको कुरा भइरहेको छ लगानी गर्नका लागि। यति धेरै लगानी गर्नका लागि नेपालमा का ब्याङ्कहरूलाई कम्तीमा 20% चाहिँ लगानी गर्नै पर्ने बाध्यतात्मक व्यवस्था यो बजेट मार्फत आयो भने केही सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। र अर्को कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बिमा, पुलिस, आर्मीहरूसँग थुप्रै पैसा राखेर उहाँहरूले ब्याङ्कमा राखेर ब्याज खाएर बसिराख्नु भएको छ। त्यो प्रथालाई रोकिएर कम्तीमा पूर्वाधारको क्षेत्रमा यो पैसा लगानी गर्ने गर्यो भने अझ जलविद्युतको क्षेत्रमा हामीले र नेपाल सरकार र प्रधानमन्त्रीज्यूले सोच्नुभएको सपनालाई साकार पुर्याउनलाई अझ सहज पुग्थ्यो जस्तो लाग्छ। हामीले योभन्दा अगाडि सम्पूर्ण मर्मतका सामानहरू 1% भन्सारमा ल्याउने गरेका थियौँ, तर लास्ट इयरको बजेटले गर्दाखेरि 28% भन्सारमा पुर्याइदिएको छ। त्यसले गर्दा यसलाई पनि साबिकै व्यवस्था होस् भनेर म अनुरोध गर्न चाहन्छु। र निजी क्षेत्रलाई हामीले प्रसारण लाइनको लागि, विद्युत व्यापारको लागि, वितरणको लागि, हाइड्रोजन, अहिले हाइड्रोजनको कुरा भएको छ, यिनीहरूको लागि पनि प्राइभेट सेक्टरलाई पनि समेटेर लगिएको खण्डमा अझ विकासको लागि सजिलो पर्थ्यो जस्तो लाग्छ मलाई। र निजी क्षेत्रलाई पनि समेट्ने गरी यो अहिलेको बजेटमा आइदिएको खण्डमा अझ सजिलो हुन्थ्यो। र हामीले उत्पादन गरेर हामीले त्यहाँबाट नाफा कमाउँदै गर्छौँ र नाफा कमाइसकेका पैसाहरू चाहिँ कम्तीमा यही जलविद्युतकै क्षेत्रमा लगाउँदाखेरि बाँकी रहेको पैसामा मात्रै आयकर लाग्यो भने अझ सजिलो हुन्थ्यो जस्तो लाग्छ। र सबभन्दा अहिलेसम्मका विकास हुनुको कारण हामीले 2082 सालसम्म उत्पादन हुने विद्युतको पहिलो 10 वर्षको लागि ट्याक्स फ्री थियो र त्यसपछि अर्को 5 वर्षको लागि चाहिँ 50% फ्री थियो र अहिले 82 सालसम्म हामीले सकिँदैछ यसको। र हाम्रो लक्ष्य 28,500 भएको र 2035 सालमा यो सक्नुपर्ने भएकोले 2035 सालसम्म अथवा 92-93 सालसम्मलाई चाहिँ यो ट्याक्स फ्रीको चाहिँ एक्सटेन्ड गरिदिनु, यो बजेट मार्फत यसलाई चाहिँ समावेश गरिदिन पायो भने यस ऊर्जाको क्षेत्रमा अझ बढी लगानी आउँथ्यो भन्ने मलाई लाग्छ। र अहिले अर्को यति धेरै लगानी गर्नको लागि गैर आवासीय नेपालीहरूलाई पनि यो क्षेत्रमा लगानी गर्नको लागि प्रोत्साहन गर्ने, धितोपत्र बोर्डमा मार्फत बजारमा आउने र अब ठुल्ठुला यी सबै कम्पनीहरू ठुल्ठुला हुँदैछन्, 2 अरबभन्दा माथिका कम्पनीहरूलाई कम्तीमा विदेशी स्टक मार्केटमा सूचीकृत गरिदिनेको लागि पनि यो नीतिगत निर्णय भइदियो भने यसले सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। र पछिल्ला समयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले भेटेर पटक पटक हामीले जानकारी गराएका छौँ। थुप्रै तोडफोडका घटनाहरू भइरहेका छन् थुप्रै ठाउँमा र सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनअनुसार एउटा कमिटी पनि बनाएको थियो। त्यो कमिटीमा इप्पानको तर्फबाट म पनि थिएँ र हामीले थुप्रै सहसचिवको नेतृत्वमा भएको थियो। त्यसले अबको ऊर्जा सुरक्षा नीति घोषणा गर्ने अथवा लागू गर्ने भनेर हामीले एउटा सुझाव पनि दिएका छौँ र त्यसलाई चाहिँ अब ऊर्जा सुरक्षा नीति घोषणा गरेर यसलाई चाहिँ प्रत्येक बेसिनमा सुरक्षाको व्यवस्था गरिदिन पायो भने हामीलाई जलविद्युत विकासको लागि अझ सजिलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यसैले यो 2035 सालमा 28,500 मेगावाट उत्पादन गर्नको लागि हामीले अबको 10 वर्ष भनेको ऊर्जा दशक घोषणा गरेर बजेट मार्फत ऊर्जा दशक घोषणा गरिदिनु हुनलाई पनि विशेष अनुरोध गर्दछु। त्यसैले हामीले थुप्रै कुराहरू अहिले अघि मैले भनिसकेँ, वनबाट पक्राउका पुर्जी आएछन्। सानो सानो गल्तीको लागि पनि ठुल्ठुला चिठी आइरहेका छन्। त्यसपछि हाम्रा कार्यपालिकाबाट पनि EIA खारिज गर्ने, न्यायपालिकाबाट पनि EIA खारिज गर्ने खालका निर्देश के अरे डिसिजनहरू भइरहेका छन्। यसले गर्दाखेरि जलविद्युतको विकासको लागि केही बाधक हुने हुँदाखेरि यसतर्फ पनि हामीले गम्भीर हुनुपर्ने र देखिन्छ। र अहिले हामीले 61 खरब लगानी गर्नुपर्ने आवश्यकता भएकोले नेपाली लगानीकर्ताहरूलाई चाहिँ प्रत्येक नेपाली 40 लाखभन्दा बढी सेयरधनीहरू छन्, उहाँहरूलाई चाहिँ प्रोत्साहन हुने खालको बजेटमा आइदियो भने अलिकति सजिलो हुन्थ्यो। र विदेशी लगानी पनि हामीलाई थुप्रै चाहिन्छ र विदेशी लगानी भित्र्याउने र उनीहरूलाई लानेसम्मका कुराहरू चाहिँ अलिकति सहज ढङ्गले यो बजेट मार्फत आइदियो भने अझ सहज हुन्थ्यो भन्ने लाग्छ मलाई। र अन्त्यमा अत्यन्त व्यस्त समयको बावजुद पनि इप्पानको 22औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालप्रति विशेष धन्यवाद टक्राउन चाहन्छु।